हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुको अगाडि अबका केही दिनमै आउन लागेको तीनवटा आइपिओहरू जुन कि सर्वसाधारणको लागि कम्पनीहरूले निष्कासन गर्न लागेको हो, यसका सम्पूर्ण अपडेटहरू तपाईहरुको अगाडि लिएर आएको छु। सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै आइपिओ र एफपिओका ताजा ताजा जानकारीहरू तपाईहरुको अगाडि लिएर आउनेछु। सो आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। अबका केही दिनमै सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्ने मध्येमा पहिलो कम्पनी रहेको छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेड। उक्त कम्पनीले माघ 10 गते, माघ 8 गतेदेखि लिएर माघ 22 गतेसम्म आफ्नो वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन खुला गरेर यो चाहिँ बन्द भइसकेको छ साथीहरू। अब दोस्रो चरणमा यसले सर्वसाधारणहरूका लागि सम्भवतः फागुन महिनाको पहिलोदेखि दोस्रो हप्ताभित्रमै यसले आइपिओ निष्कासन गर्नेछ। र यसरी नै दोस्रो कम्पनी रहेको छ Crest Micro Life Insurance Company Limited। उक्त कम्पनीले माघ 15 गतेदेखि लिएर माघ 29 गतेसम्मका लागि वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गरिरहेको छ। र साथै तेस्रो कम्पनी रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी, जसको माघ 21 गतेदेखि लिएर फागुन 5 गतेसम्म हामी यसको वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूले यसमा आवेदन दिन सक्नेछन् साथीहरू। दुईटै कम्पनीको आइपिओ भने खुला रहेको छ साथीहरू। यदि तपाईँहरू वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरू हुनुहुन्छ भने तपाईँहरूले यी दुईटा कम्पनीहरू Crest Micro Life Insurance Company र ओम मेगाश्री फार्मास्युटिकल कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। दुईटै कम्पनीको आवेदन भने खुला रहेको छ। सो अब यो तिनटै कम्पनीले एकपछि अर्को अब सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। नेपाल माइक्रो फाइनेन्स लिमिटेड कम्पनी, जसको आइपिओ अब केही दिनमै अब यो हप्ता यो कि त माघ अन्तिम नभए फागुन सुरु हप्तामा आइपिओ आउन सक्नेछ साथीहरू। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको 22,50,000 कितामध्ये बाँकी रहेको 18,45,000 किता भने सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। अब उक्त कम्पनीको प्रति सेयर नेटवर्थको बारेमा भन्नुपर्दा कम्पनीको नेटवर्थ भने 100 भन्दा माथि रहेको छ साथीहरू। र प्रति सेयर आम्दानी भने 0.95 81-82मा रहेको छ। र यसरी नै अब म अर्को कम्पनी रहेको छ Crest Micro Finance Limited, जस Crest Micro Life Insurance Company लिमिटेडले पनि 22,50,000 कितामध्ये वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि 2,25,000 किता निष्कासन गरिरहेको छ र बाँकी रहेको किता भने सर्वसाधारणहरूका लागि निष्कासन गर्ने देखिन्छ साथीहरू। जसको प्रति सेयर नेटवर्थ भने 79-80मा 100.86 पैसा र 2080-81मा 103.27 पैसा र 81-82मा 109.31 पैसा र 82-83मा 125.18 पैसा र 145.93 83-84मा रहने प्रक्षेपण गरिएको छ साथीहरू। र प्रति सेयर आम्दानी भने 79-80मा 0.86 र 80-81मा 2.41 गरी 83-84मा 20.65 हुने प्रक्षेपण गरिएको छ साथीहरू। यसरी नै रहेको छ। यसरी नै अर्को कम्पनी रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी, जसको जम्मा 14,76,000 किता साधारण सेयर आउन लागेको हो, जसको प्रति सेयर आम्दानी भने 2078-79मा 3 र 79-80मा 5 र 5.5 र 2080-81मा 3.3 र 81मा 0.98 र 81-82मा 5.73 र 82-83मा 9.79 हुने प्रक्षेपण गरिएको छ साथीहरू। यी थियो तिनवटा कम्पनीहरूले निकट भविष्यमा ल्याउन लागेको, सम्भवतः फागुन महिनामै ल्याउन लागेको आइपिओको बारेमा सम्पूर्ण जानकारीहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कृपया कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।